सरकारले दशकभन्दा बढी तयारीपछि सन् 2025 जुलाई 6 देखि 16मा फ्रान्सको पेरिसमा भएको युनेस्को 47औं सेसनमा छलफल भए पनि कपिलवस्तुको प्राचीन तिलौराकोट दरबार विश्व सम्पदा सूचीमा सूचीकृत हुन सकेन। अब तिलौराकोटको सूचीकरणका लागि थप 2 वर्ष कुर्नुपर्ने भएको छ। 2028मा हुने 50औं सेसनले यसको अन्तिम निर्णय गर्नेछ। यसअघि 2027को 49औं सेसनका लागि 2026 फेब्रुअरी 1 भित्र संशोधित नोमिनेसन डोसियर बुझाउनु पर्ने थियो, तर नेपालले समयमै बुझाउन नसक्दा छलफल सम्भव भएन। युनेस्कोले थप प्रमाण, अध्ययन, अनुसन्धान र स्पष्टता मागेकाले काम भइरहेको छ। सेन्ट्रल वाल कम्प्लेक्स नजिक अर्धवृत्ताकार बौद्ध मन्दिर फेला परेपछि विस्तृत उत्खनन ल्याब परीक्षणका लागि बेलायत पठाइएको छ। हाइड्रोलोजिक सर्भे गरी स्थललाई पानीजन्य जोखिमबाट सुरक्षित गर्ने सुझाव दिइएको छ। भारतसँग समन्वय र पर्याप्त प्रमाणसहित कूटनीतिक छलफल आवश्यक रहेको भिक्षु मैत्री महास्थविरले बताएका छन्। नेपालले सम्पदा सूचीमा समावेशका लागि आवश्यक अनुसन्धान, उत्खनन, अन्तर्राष्ट्रिय सहकार्य र दस्तावेज सुधारलाई तीव्रता दिई आगामी सेसनमा सफल हुने अपेक्षा राखिएको छ।
इन्डियन आर्कियोलोजिस्टहरूलाई पनि पुरानो कुरादेखि अहिलेसम्मको सबै कुराहरू बुझाइदिनुपर्छ र उहाँहरूको पनि के के छ त्यो कुराहरूलाई हामीले उजागर गरिदिनुपर्छ। अनि मात्र त्यो ठाउँमा टेबल टक गर्ने बेलामा अथवा त्यो कमिटीमा जाने बेलामा त्यो सबै कुराहरू गयो भने नाइनास्ती गर्न सक्दैन। हामीले एटलिस्ट त प्रमाण दिन सक्नु पर्यो, हामीसँग यति कुराहरू छन्, तिमीहरू कहाँ त छैन, त्यस कारणले यसलाई सहयोग गरिदिनु भनेर इन्डियालाई पनि हामीले रिक्वेस्ट गर्न सक्छौँ।
सबै ठाउँबाट रिपोर्ट सङ्कलन भएपछि मन्त्रालय, पुरातत्वविद र सम्पदाविद बसेर युनेस्को चासो र माग सम्बोधन गरी रिभाइज नोमिनेसन डोसियर तयार गरिने बताइएको छ। त्यसपछि संस्कृति मन्त्रालय हुँदै मन्त्री परिषदले निर्णय गरी युनेस्कोमा पठाइन्छ। विशेषज्ञ मिसन आएर अध्ययन गरेपछि औपचारिक प्रक्रिया सुरु हुने जनाइएको छ।
जुन खालको चाहिँ रेकमेन्डेसन आएको छ, खास गरी चाहिँ एक्सपर्ट निकाय इकोमस इन्टरनेसनलको तर्फबाट र कमिटीको डिसिजन आएको छ, त्यो डिसिजनलाई चाहिँ हामीले इन्कर्पोरेट गर्ने ढङ्गले खास 27 या चाहिँ 28लाई चाहिँ टार्गेट गरेर हामी चाहिँ अब काम सुरु गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ एउटा हामी स्ट्राटेजिक प्लान बनाउँछौँ विथ टाइम लाइन, त्यो भएर त्यो टाइम लाइन चाहिँ मिट गर्ने ढङ्गले चाहिँ हामी चाहिँ कार्यक्रम बनाएर अगाडि जान्छौँ।
यसपटक राम्रो हेरिटेज कूटनीति प्रयोग गरेर तिलौराकोटलाई विश्व सम्पदा स्थलमा सूचीकृत गराउन लाग्नुतर्फ सबैले जोड गर्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।